आजको वचन मैले भजनसँग्रह 91 को पद मैले दिएको थिएँ, एकपल्ट म पढेर सुनाउन चाहन्छु। भजनसँग्रह 91 को 1 पददेखि, जो परमप्रभुको गुप्त ठाउँमा बास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको विषयमा म भन्छु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमा म भरोसा राख्दछु। किनकि उहाँले तिमीहरूलाई सिकारीको पासो र हानिकारक रूढीहरूबाट बचाउनुहुनेछ। यो भजनसँग्रह 91 को शीर्षकमा चाहिँ यसरी लेखेको छ, उहाँमाथि विश्वास गर्नेहरूलाई परमेश्वरको रक्षा। परमेश्वरमा भरोसा राख्नेहरूलाई चाहिँ परमेश्वरले रक्षा गर्नुहुन्छ। हामी प्रभुका छोराछोरीहरू, प्रभुका विश्वासी छोराछोरीहरू भयौँ र हामीलाई चाहिँ परमेश्वरले रूढी, आपद, विपद, महामारी आउँदाखेरि परमेश्वरले रक्षा गर्नुहुन्छ भन्ने चाहिँ आज मेरो वचन तपाईँहरूसँग छ। परमेश्वरले रक्षा गर्नुहुन्छ भनेर हामी लापरवाही चाहिँ गर्नु हुँदैन, किनभनेदेखि अहिले सरकारले हामीलाई जुन किसिमको एउटा गाइडलाइन्स दिएको छ त्यो गाइडलाइन्स चाहिँ हामीले फलो गर्नै पर्छ। विशेष हामी जस्तो बुढापाकाहरूलाई त झन् एकदमै गाह्रो छ, हामीलाई बाहिर निस्किनु पनि हामीलाई गाह्रो परिरहेको छ। बाहिर निस्किँदा पनि एकदम होसियार हुनु, मास्क लगाएर निस्किनु, घरिघरि हात धोइबस्नु, सेनिटाइज गरिबस्नु, डिस्टेन्समा रहनु, धेरै कुरा गाइडलाइन्सहरू सरकारले दिएको छ। त्यो गाइडलाइन्स चाहिँ हामीले फलो गर्नुपर्छ। परमेश्वरले रक्षा गर्नुहुन्छ भनेर चाहिँ हामी लापरवाही चाहिँ हुनु हुँदैन। र विशेष गरेर आज यो भजनसँग्रह 91 मा भजनसँग्रह लेख्नेले भन्दछ परमेश्वरले हामीलाई रक्षा गर्नुहुन्छ। त्यही 91 को 5 पदमा पनि भन्दछ, तिमी रातको ठुलो त्रासदेखि, दिनमा आउने त्रास बाण अग्नि बाणदेखि, राति आउने रूढीहरूदेखि, दिउँसो हुने क्षय गर्ने नाशहरूदेखि डराउनु पर्ने छैन। किनभनेदेखि प्रभु परमेश्वरले 11 पदमा भन्दछ, किनभने उहाँले आफ्नो दूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई कडा आज्ञा दिनुहुन्छ। र हामी विश्वासीहरूलाई, हामी जब प्रभु परमेश्वरमा भरोसा पर्छौँ, परमेश्वरले हामीलाई दूतहरू पठाएर रक्षा गर्नुहुन्छ भन्ने कुरो भजनसँग्रह 91 ले यहाँनिर यसरी भन्दछ। र यो भजनसँग्रह 91 लेख्ने मानिस को थियो भनेर यहाँनिर लेख्ने मान्छेको नाम दिएको छैन, तर बाइबलका विद्वानहरूले यसरी भन्दछ, भजनसँग्रह 90 चाहिँ मोसाले लेखेको भजन हो भनेको छ। र विद्वानहरूले भन्दछ 90 र 91 चाहिँ सुरुमा पहिला चाहिँ एकै सँग थियो, तर पछाडि चाहिँ 90 र 91लाई चाहिँ अलग अलग गरियो भनेर चाहिँ बाइबल विद्वानहरूले चाहिँ यसरी भन्दछ। र यसरी अब यो लेखक चाहिँ एउटै भएको कारणले गर्दा मोसाले आफ्नो अनुभवबाट चाहिँ अब यहाँनिर बताउँदछ, मोसाले कसरी इस्राएलीहरूलाई मिश्र देशबाट निकालेर ल्यायो। प्रभु परमेश्वरले मोसालाई बोलाउनु भयो। मोसालाई बोलाएर प्रभु परमेश्वरले मोसालाई मिश्र देशमा फिरौन राजाकोमा पठाउनु हुँदछ। मेरो मान्छेलाई निकालेर ल्याएर आइज भनिकन प्रभु परमेश्वरले मोसालाई पठाउँदछ। हामीलाई थाहा छ इस्राएलीहरू, अब्राहमको सन्तानहरू इस्राएलीहरू 400 वर्षसम्म मिश्र देशमा थिचोमिचोमा परेका थिए। यति साह्रो उनीहरू थिचोमिचोमा परे कि उनीहरूले प्रभु परमेश्वरलाई पुकार्नु थाले। प्रभु परमेश्वरलाई पुकार्नु थालेपछि प्रभु परमेश्वरले छुटकारा दिने मोसालाई चाहिँ प्रभु परमेश्वरले तयारी गर्दछ। मोसाले शङ्का गर्दछ, जानु मान्दैन, र पनि प्रभु परमेश्वरले मोसालाई भन्दछ, जा फिरौन राजाकोमा जा, त्यहाँनिर तैँले चाहिँ गएर चाहिँ के गर्नुपर्छ, तँलाई म तेरो हातमा शक्ति दिन्छु भनेर। यहाँ प्रस्थानको किताब 4 अध्यायको 22 र 23 पदमा यसरी भनेको छ, तैँले फिरौनलाई भन्, परमप्रभु भन्नुहुन्छ, इस्राएल मेरो छोरा हो, मेरो जेठा छोरा हो। मैले तँलाई भने मेरो छोरालाई जानु दे र त्यसले मेरो सेवा गरोस्, तर तैँले चाहिँ त्यसलाई जानु दिने इन्कार गरिस् भने यसैले हेर, म तेरो जेठा छोरालाई मार्नेछु। र मोसालाई भन्दछ, मेरो जेठा छोरा इस्राएल हो, जानु दे मेरो सेवा गर्नुको लागि, तर तैँले जानु दिएनस् भनेदेखि चाहिँ तेरै जेठा छोरा फिरौनलाई गएर भन्, तेरो जेठा छोरा म मारिदिन्छु भनेर मोसालाई भन्नु पठाउँदछ। अनि मोसा जाँदछ इस्राएलीहरूलाई गएर फिरौन राजालाई गएर मेरो छोरा जानु दे भन्दछ। तर हामीलाई थाहा छ फिरौन राजाले जानु दिँदैन, फिरौन राजाले जानु दिँदैन। अनि प्रभु परमेश्वरले भन्दछ, जानु दिँदैन, उसको हृदय चाहिँ म कठोर गरिदिन्छु, कठोर बनाइदिन्छु। हामीलाई थाहा छ त्यहाँ 10वटा विपत्ति प्रभु परमेश्वरले पठाउनु हुँदछ। 9वटा विपत्ति आउँदाखेरि, 9वटा विपत्ति आउँदा पनि फिरौनको हृदय कठोर भएको, जानु नदिएको कुराहरू हामी सबैलाई नै थाहा छ। र 10वां विपत्तिमा मात्रै प्रभु परमेश्वरले जेठा छोरा, फिरौनको जेठा छोरा मारेपछि मात्रै फिरौन राजाले चाहिँ इस्राएलीलाई जानु दिनुभएको कुरा हामीलाई थाहा छ। जब हामी यसलाई राम्रोसँग हेर्छौँ, पहिला विपत्ति रगत पानी सबै रगत बनाइदिएको थियो। दोस्रो विपत्तिमा प्रभु परमेश्वरले भ्यागुतै भ्यागुता पठाउनु भयो। तेस्रो विपत्तिमा प्रभु परमेश्वरले भुसुनै भुसुना पठाउनु भयो। अनि चौथो विपत्ति जब झिँगा त्यहाँनिर आउँदछ, झिँगाको विपत्ति, झिँगा चाहिँ एकदमै डरलाग्दो खालको थियो। चौथो विपत्ति हुँदा चाहिँ प्रभु परमेश्वरले यसरी भन्दछ, प्रस्थानको किताब 8 अध्यायको 22 र 23 यसरी भन्दछ। झिँगा पठाउँदाखेरि चाहिँ प्रभु परमेश्वरले 8:22-23 भन्दछ, तर त्यस दिन म मेरो मानिसहरू बस्ने गोसेन देशलाई चाहिँ छुटाउने छु र त्यहाँ झिँगाका बथान हुने छैन। तब तैँले जान्नेछस् कि पृथ्वीको बीचमा परमप्रभु म नै रहेछु। यसरी म मेरो प्रजा र मेरो प्रजाको बीचमा भिन्नता ल्याउनेछु। यो चिन्ह भोलिसम्ममा हुनेछ। र यसरी प्रभु परमेश्वरले चौथो विपत्ति झिँगा ल्याउँदाखेरि चाहिँ प्रभु परमेश्वरले भन्दछ कि गोसेनमा चाहिँ त्यो झिँगा पर्ने छैन, जुन गोसेनमा चाहिँ इस्राएलीहरू चाहिँ बसेको थियो। अनि प्रभु परमेश्वरले भन्दछ, म मेरो मान्छे र मिश्रीहरूको बीचमा चाहिँ म यसरी भिन्नता ल्याउने छु भनी चाहिँ प्रभु परमेश्वरले भिन्नता ल्याउने कुरा गर्दछ। अनि चौथो विपत्ति जब, पाँचौँ विपत्ति जब आउँदछ, गाई गोरुमा रुडी ल्याउँदछ। अनि जब गाई गोरुमा रुडी आउँदछ, प्रभु परमेश्वरले 9 अध्यायको 3 पदमा यसरी भन्दछ, हेर, खेत मैदानमा भएका सबै पशुहरू अर्थात् घोडा, गधा, ऊँट, गाई बस्तु र भेडा बाख्राहरूमाथि परमप्रभुको हात पर्छ औ त्यहाँ भयानक रूढी हुनेछ। तर परमप्रभुले इस्राएलका गाई बस्तु र मिश्रका गाईबस्तुहरूको बीचमा पनपक्ष गर्नुहुनेछ र इस्राएलीहरूको एउटै पनि पशु मर्ने छैन भनेर चाहिँ अब आफ्नो मान्छे र अन्य मान्छेहरूको बीचमा प्रभु परमेश्वरले यसरी भिन्नता ल्याउँदछ। अनि सातवां पदमा हामी त्यहाँ देख्छौँ, औ फिरौनले यो हेर्नलाई मानिसहरू पठाए, तर इस्राएलीहरूका गाई बस्तुहरू मध्येको एउटै पनि मरेको तिनीहरूले देखेनन्। तापनि फिरौनको हृदय कठोर भयो र तिनले मानिसहरूलाई जानु दिएन। र फिरौनले हो कि होइन भनेर हेर्नु पठाउँदछ गोसेनमा। पठाउँदाखेरि इस्राएलीको त गाई गोरु त एउटै पनि मरेन भनिकन यसरी परमेश्वरले आफ्नो मान्छे र पराईमा चाहिँ भिन्नता ल्याएको कुरा हामी देख्दछौँ। अनि छैटौँ विपत्तिमा पिलो र खटिराहरू निस्कँदछ। अनि सातौँ विपत्तिमा चाहिँ असिना प्रभु परमेश्वरले ल्याउँदछ। त्यही 9 अध्यायको 26 पदमा जब हामी पढ्छौँ, प्रभु परमेश्वरले त्यहाँनिर असिना पढाउँदछ। 22 पदमा तब परमप्रभु मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र सारा मिश्रभरि असिना परोस्। मिश्रभरिका मानिसहरू, पशु, बारीका सागपातहरू सबै असिनाले वर्षोस्। अनि 26 मा भन्दछ, केवल इस्राएलीहरू भएको गोसेन देशमा मात्र असिना परेन। र प्रभु परमेश्वरले यहाँनिर पनि आफ्नो लोकहरूलाई अलग गरेको, गोसेनमा चाहिँ असिना परेन भनेर भन्दछ। अनि आठौँमा सल्लाह पठाउँदछ। अनि नौवामा चाहिँ अन्ध्यारो, 3 दिन 3 रात अन्ध्यारो हुँदछ। 10 अध्यायको 23 पदमा त्यहाँनिर हामी हेर्छौँ कि 3 दिन अनि 3 रात अन्ध्यारो भएको, 3 दिनसम्म न त कसैले कसैलाई देखे न कोहीले आफ्नो ठाउँमा उठे, तर सारा इस्राएली बसेका ठाउँमा भने उज्यालो नै रह्यो। र यसरी प्रभु परमेश्वरले आफ्नो लोकलाई चाहिँ अलग गरेको, आफ्नो लोकलाई चाहिँ यो समस्याहरूदेखि प्रभु परमेश्वरले बचाउनु। अब दसवां विपत्तिमा चाहिँ अब एउटा के थियो भनेदेखि निस्तार चाड मान्नु परेको थियो, एउटा बलिदानको पाठो त्यहाँनिर चाहिँ मार्नु परेको थियो दसवां विपत्तिमा चाहिँ। र अब प्रभु परमेश्वरले यहाँनिर 10 को 4 देखि 7 पदमा जब हामी पढ्छौँ, त्यहाँनिर प्रभु परमेश्वरले भन्दछ 11 को 4 देखि 7 सम्म मोशाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। तब सिंहासनमा बस्ने फिरौनको जेठो छोरोदेखि लिएर जाँतो पिट्ने कुमारीको जेठो छोरोसम्म पनि औ गाईबस्तुका सबै पहिलेसित मिश्रका सबै प्रथम जन्मेकाहरू मर्नेछन्। सारा मिश्रभरि अघि कहिले नसुनिएको क्रन्दन सुनिनेछ, जो फेरि सुनिने छैन। तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले मिश्रीहरू र इस्राएलीहरूको भेद राख्नुहुन्छ, किनभने पशु होस् वा मान्छे होस्, परमप्रभुको विरुद्धमा एउटा कुकुर पनि भुक्ने छैन। र अघि हामीले सुरुमा पनि प्रभु परमेश्वरले मोशालाई भनेको थियो, जेठा छोरा जबसम्म मर्दैन तबसम्म मेरो मान्छेलाई जानु दिँदैन भनेको थियो। र अहिले अब दसवां विपत्ति आउनुको अगाडि पनि प्रभुले मोशालाई भन्दछ कि अब राजाको घरदेखि लिएर जाँतो पिस्नेको घरसम्म जेठा जति सबै मर्नेछ, सबै मर्नेछ, तर इस्राएलीहरूको घरमा चाहिँ एउटा कुकुर पनि भुक्दैन। र यसरी दसवां विपत्ति अब त्यहाँनिर एउटा पशु प्रभु परमेश्वर बलिदान गर्नु लाउँदछ। बलिदान गरेर त्यो पशुको रगत चाहिँ तिमीले के गर्नु, दैलोको चौखटमा लाउनु, दैलोको चौखटमा। अनि राति मृत्युको दूत आएर दैलोको चौखटमा त्यो रगतको दाग देख्यो भने, रगतको दाग देख्यो भनेदेखि चाहिँ के हुन्छ, चिन्ह हुनेछ। मृत्युको दूतले चाहिँ त्यसलाई चाहिँ नाश गर्ने छैन भनेको छ। प्रस्थानको 12:13 पदमा, 12:13 पदमा यसरी लेखेको छ, औ तिमी बसेको घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूको चाहिँ छोडिदिनेछु र मैले मिश्रमा प्रहार गर्दा नाश गर्ने कुनै विपत्ति तिमीहरूमा छुने छैन। र यसरी त्यो रगत चाहिँ एउटा चिन्ह भयो। अनि जब प्रहार गर्छु, मिश्रमा प्रहार गर्दा त्यो रगतको जसको घरमा रगत छ त्यस घरको चाहिँ केही पनि हुँदैन, छोडिदिनेछु भनेर यसरी प्रभु परमेश्वरले भन्दछ। र त्यो राति मृत्युको दूत आउँदछ। मृत्युको दूत आएपछि यसरी भन्दछ, फिरौनको घरका सबै नाश हुँदछ। त्यही 12:29 पददेखि मध्यरातमा सिंहासनमा बस्ने फिरौनको जेठा छोरादेखि लिएर कैदखानामा हुने कैदीको जेठो छोरो र सबै गाईबस्तुको पहिले जन्मेका समेतलाई गरी मिश्रका सबै पहिले जन्मेका परमप्रभुले मार्नुभयो। तर फिरौन, तिनका भारादारहरू र सारा मिश्री राति नै उठे औ मिश्रमा ठुलो रुवाबासी भयो, किनभने जहाँ एउटा नमरेको कुनै पनि थिएन। तिनले राति नै मोशा र हारूनलाई बोलाएर पठाएर तिनी र इस्राएली सबै मेरो प्रजाहरू बीचबाट निकालेर गइहाल र तिनीहरूले भनेबमोजिम प्रभुको सेवा गर। र यसरी राजाको घरदेखि लिएर जाँतो पिस्नेको घरसम्म सबै जेठा जेठा पशु पक्षीहरू पनि जेठा जेठा मऱ्यो। राजाले मोशा र हारूनलाई बोलाएर गइहाल, अब तिमीहरू जुन सेवा गर्नु चाहन्छौ तिमीहरू सेवा गर्नु जाऊ। र यसरी मोशाले यो अनुभव गरेको थियो। अनि आफ्नो भजन सङ्ग्रहमा मोशाले 91मा कसरी प्रभु परमेश्वरले आफ्नो लोकहरूको रक्षा गर्नुहुन्छ भन्ने कुरो चाहिँ यसरी लेखेर त्यहाँनिर हाम्रो लागि एउटा शिक्षा यहाँनिर भएको छ। र यहाँनिर दुईवटा कुरो हामीले याद गर्नुपर्छ। गोसेन सहर चाहिँ इस्राएली बसेको सहर थियो। गोसेन चाहिँ हाम्रो मण्डली भनेर हामी लिन सक्छौँ। अनि इस्राएलीहरूको घरमा जुन रगतको छाप थियो, रगतको छाप, त्यो रगतको छाप चाहिँ हामी प्रत्येक विश्वासी भनेर हामीले सम्झिनुपर्छ। रगतको छाप चाहिँ विश्वासी भनेर चाहिँ हामीले सम्झिनुपर्छ। र आज प्रभु परमेश्वरले हाम्रो मण्डलीलाई पनि जगेरा गर्नुहुन्छ, हामी प्रत्येक विश्वासीलाई पनि जगेरा गर्नुहुन्छ। तर जोसुकैलाई प्रभु परमेश्वरले जगेरा गर्दैन जसको रगतको छाप लागेको छ, जसले प्रभुलाई पाएको छ, चिनेको छ, उद्धार पाएको छ, मुक्ति पाएको छ, प्रभुको रगतले धोएर शुद्ध भएको छ, तिनीहरूलाई मात्रै प्रभु परमेश्वरले जगेरा गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामीले आजको पाठबाट सिक्न सक्छौँ। जसरी दाउद र साउल राजाको विषयमा जब हामी हेर्छौँ कि प्रभु परमेश्वरले दाउदलाई कसरी बचाए। दाउद हर समय प्रभु परमेश्वरमा भर पर्ने मान्छे थिए। दाउदले हर समय भने प्रभुले मलाई बचाउनुहुन्छ, प्रभुको नाउँमा म आउँदैछु। र गोलियतलाई मार्दाखेरि पनि प्रभुको नाउँमा। जब साउल राजाले दुईपल्ट भालाले हिर्कायो भनेको छ दाउदलाई, जब साउल राजालाई एउटा भूत लागेको थियो। त्यति बेला दाउद राजा चाहिँ वीणा बजाउने थियो। दाउद राजाले वीणा बजाउनु पर्थ्यो। बजाएर चाहिँ राजालाई वीणाको स्वर सुनाउँदाखेरि भूत हटेर जान्थ्यो। त्यो समयमा दुईपल्ट भालाले हिर्कायो, तर प्रभु परमेश्वरले दाउदलाई बचाएको कुरा। जब हामी दानियलको किताबमा आउँछौँ, दानियलको किताबमा आउँदाखेरि सद्रक, मेशक, अबेदनगोको कथा हामी पाउँछौँ। सुनको मूर्ति बनाएर ढोक्नु लगाएको थियो। सद्रक, मेशक, अबेदनगोले भन्दछ, हामी ढोक्दैनौँ, हामी बरु भट्टीमा, आगोको भट्टीमा जानु तयारी छौँ, प्रभु परमेश्वरले हामीलाई बचाउनुहुन्छ भन्ने उनीहरूको ठुलो विश्वास थियो। राजाले आगोको भट्टीमा हाल्यो। सद्रक, मेशक, अबेदनगोलाई प्रभु परमेश्वरले बचाएको थियो। दानियललाई सिंहको खोरमा हाल्दछ कि राजा दारा राजालाई चाहिँ पुज्नुपर्ने, उसलाई भक्ति गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने, तर दानियलले गर्दैन। आफ्नो कोठामा गएर 3 पल्ट प्रार्थना गर्दछ अनि सिंहको खोरबाट दानियललाई परमेश्वरले बचाउँदछ, किनभने उनीहरू प्रभुमा भर पर्ने मान्छेहरू थिए भन्ने कुरो हामी बाइबलमा यसरी पढ्छौँ। यसरी प्रभुको लोकहरूको विषयमा हेर्दै जाँदाखेरि मेरो आफ्नो अनुभव पनि म तपाईँहरूलाई बताउन चाहन्छु, कसरी प्रभुले मलाई पनि मेरो जीवनमा पनि बचाउनु भयो भने। 1986 सालको कुरा हो यो, यहाँ गोर्खाल्यान्डको आन्दोलनको कुरा हो। त्यति बेला सिआरपीहरू यहाँ एकदम छपछप्ती थियो अनि जसलाई भेट्यो त्यसलाई पक्रेर लगिहाल्थ्यो, जसलाई भेट्यो त्यसलाई कुटिहाल्थ्यो, त्यसलाई हिर्काइहाल्थ्यो, गोलीले हानेर कतिजनालाई मारेको कुरा हामी देख्छौँ। मथियास त्यति बेला निकै ठुलो भएको थियो, भाग्नु पर्थ्यो, घरबाट भाग्नु पर्थ्यो मथियास। अनि भाइ चाहिँ बहिनी चाहिँहरू मात्रै घरमा थियो। हामीले सधैँ प्रार्थना गर्थ्यौँ, हाम्रो घरभित्र चाहिँ सिआरपी चाहिँ पस्नु हुँदैन प्रभु, तपाईँले रोक्नुहोस् भनेर प्रार्थना गर्थ्यौँ। सधैँ बिहान बेलुका हामी प्रार्थना गर्थ्यौँ। तर अचानक एक दिन सिआरपी पसेर आयो अनि मलाई बन्दुक देखाएर, बन्दुक निकाल, कहाँ छ निकाल भन्यो। मैले भने छैन यहाँ बन्दुक छैन भन्यो। निकाल भनेको सुन्दैनस् भन्यो। होइन, यो घर क्रिस्चियनको घर हो भन्दाखेरि पनि भित्र सबै खोजेर आयो। फेरि आएर भने निकाल भनेको सुन्दैनस् भन्यो। मैले यीशु ख्रीष्टको ठुलो फोटो राखेको थिएँ अनि मैले भने देखो यहाँ पर ये यीशु का फोटो है, ये यीशु का घर है, यहाँ पर बन्दुक नहीं मिलता है भनेर मैले भने। त्यहाँदेखि ठिक है भनेर तिनीहरू निस्केर गयो। निस्केर जाँदाखेरि तल यसो सडकमा हेरेको त मेरो सालो प्रेम छोदेन र पल्लो घरको भाइ मिन कुमार राई, अहिले नेपालमै पास्टर छ मिन कुमार राई, दुईजनालाई त तल घोडा टेकाइ लगाएछ, लगेर उनीहरूलाई जेलमा लगिहाल्यो। उनीहरू जेलमा 6 महिनासम्म जेलमा बसेको थियो। र यसरी हामीले यत्रो प्रार्थना गऱ्यौँ प्रभुसँग, हाम्रो घरमा चाहिँ सिआरपी नपसोस् प्रार्थना गर्दा गर्दै पनि किन पस्यो, मेरो मनमा धेरै प्रश्न भयो। हाम्रो घरमा पनि धेरै कुराहरू हामीले गऱ्यौँ, किन चाहिँ पस्यो? पछाडिबाट प्रभुले भन्यो ठिकै छ, यसको उत्तर म दिन्छु भनेर प्रभुले उत्तर दिँदा प्रभुले भन्यो अरूलाई सिआरपीले भेट्यो भनेदेखि पक्रेर लगिहाल्थ्यो, कुट्थ्यो, पिट्थ्यो, तर तेरो घरमा सिआरपी पस्यो, तँलाई त कुटेन नि त, तँलाई त लगेन त पक्रेर भन्ने प्रभुले उत्तर दिँदाखेरि ए हो त प्रभु, धन्यवाद, तपाईँले यो पाठ मलाई सिकाउनु भयो, मलाई तपाईँले बचाउनु भयो भनिकन चाहिँ मेरो आफ्नो अनुभव पनि तपाईँहरूलाई बताउँदैछु। अर्को एउटा अनुभव, मेरो थुप्रो अनुभव छ यस्तो, अहिले यहाँ मेरो भन्ने समय छैन, तर एउटा अनुभव चाहिँ म बताउनु पर्यो। त्यो चाहिँ के हो भनेदेखि भुटानमा जाँदाखेरि, भुटानमा पहिला त हामी लुकी लुकी जान्थ्यौँ, तर पछिबाट एल्डर सिलास राई आएर उहाँले गाडी लिएर आउँथ्यो चाल्सासम्म, र उहाँको गाडीमा फर्स्ट टाइम गाडीमा जाँदाखेरि चाहिँ उहाँले बाटोमा भन्नुभयो, पास्टर बाबु पुलिसले सोधिहाल्यो भनेदेखि चाहिँ फुन्चुलुङबाट आएको भन्नुहोस् है भन्यो। मैले मनमा सम्झेँ, म त कालिम्पोङबाट आएको, फुन्चुलिङबाट आएको त कसरी भन्नु भनेर। अन्त त्यसो भन्नु र भनेर एल्डरले भन्यो, होइन भन्नुहोस् न, नभए त 10,000 रुपियाँ फाइन लगाउँछ त, तपाईँलाई त फर्काउँछ, मलाई त केस लाग्छ भन्यो। होइन होइन हौ, मैले हिजो एउटा बाइबलको पद पाएको छु, त्यो बाइबल पद बोकेर आएको छु भन्यो। त्यो चाहिँ दूसरा राजा 6 अध्यायको 18 पद थियो। त्यहाँनिर यसरी एलिसा र आरामीहरूको, एलिसा आरामीहरू आएर एलिसालाई पक्रिनु आँटेको थियो, किनभनेदेखि त्यहाँ अनिकाल भइरहेको थियो। र राजाले एलिसाले प्रार्थना गर्दछ, यो सिपाहीहरूको आँखा बन्द गरिदिनुहोस् भनेर। र मैले एल्डरलाई भने, होइन यस्तो बाइबलको पद पाएको छु, त्यो पुलिसहरूको आँखा चाहिँ आज बन्द हुन्छ भनेर। त्यहाँदेखि हामी गयौँ, गएर अब चेकपोस्टको नजिकमा चेकपोस्ट आइपुग्यो है पास्टर बाबु भन्यो। अन्त हुन्छ हुन्छ भन्यो। त्यहाँदेखि चेकपोस्ट आउँदाखेरि थुप्रो सेतो ठुल्ठुलो गाडीहरू थियो, ट्रकहरू थियो। अनि मैले भने यो सेतो के हो यो भन्दा त डोलोमाइट बोक्ने ट्रकहरू हो भन्यो। थुप्रो थुप्रो ट्रकहरू थियो। त्यहाँदेखि हामी इन्डियाबाट स्वाट्टै, भुटानबाट स्वाट्टै पस्यौँ। पसेपछि चेकपोस्ट पनि स्वाट्टै क्रस गऱ्यौँ। क्रस गर्ने बित्तिकै सेनिटाइज गरेँ, चक्कामा चारवटैबाट चक्कामा सेनिटाइज गरेँ। अनि हामी स्वाट्टै छिरेर गयौँ। अनि मैले भने चेकपोस्ट काट्यो भने त काट्यो भने, अन्त पुलिस त भेटेन भन्यो भने होइन, पुलिसहरू त बिजी, त्यो सेतो डोलोमाइटको उसमा एकदम बिजी। र प्रभु परमेश्वरले आफ्नो वचनअनुसार चाहिँ त्यो पुलिसहरूलाई यस्तो बिजी बनाइदियो, डोलोमाइटमा बिजी बनाइदियो। हामी स्वाट्टै छिरेर गयौँ, गएर सेवा सङ्गति गऱ्यौँ। त्यो दिन हाम्रो चर्चको त्यहाँ नयाँ एउटा सानो चर्च बनाएको थियो, त्यसको ओपनिङ थियो। त्यो ओपनिङ सेवा सङ्गति गरेर म यसरी फर्केर आएँ। र प्रभुले आफ्नो लोकहरूलाई चाहिँ यसरी बचाउनुहुन्छ भन्ने कुरो मैले आफ्नो अनुभवबाट पनि तपाईँहरूलाई बताइरहेको छु। र आज तपाईँहरूलाई पनि म बताउँदैछु, यो अहिले हामी कोरोना भाइरसको समयमा छौँ। हामी प्रभुको लोकहरूलाई चाहिँ प्रभुले जोगाउनुहुन्छ, बचाउनुहुन्छ। यो कुरो तपाईँहरूको लागि पनि आशिष होस् भनेर म बताइरहेको छु। धन्यवाद। यो छोटो वचनको लागि हामी सानो प्रार्थना गर्नेछौँ। महान भन्दा पनि महान प्रभु परमेश्वर, तपाईँको सत्य वचन हामीले हेरेका छौँ, भजन सङ्ग्रह 91बाट हेरेका छौँ। मोसाको अनुभवलाई, दाउद राजाको अनुभव, दानियल, शद्रक, मेशक, अनि मैले आफ्नो अनुभवबाट पनि बताएको छु। विश्वासीहरूको लागि एउटा आशिषको कारण हुन सकोस्। अहिले हामी यो महामारीमा छौँ, एकदम हामी आज के हुन्छ भोलि के हुन्छ भनेर एकदम छौँ। तर प्रभु, हामी तपाईँको लोकहरू हौँ, हामी तपाईँको खुन खरिदा छोराछोरी हौँ। हाम्रो जगेरा तपाईँले गर्नुभएको छ, अझै पनि जगेरा गर्नुहोस्। तपाईँले इच्छा गर्नुभयो, तपाईँले चाहनुभयो भनेदेखि यो कोरोनालाई एकै शब्दमा तपाईँले हटाउन सक्नुहुन्छ। जसरी आँधी बतास हटाउनुभयो, जसरी रोगी बिमारीलाई एकै शब्दमा जाति पार्नुभयो, आज तपाईँमा त्यो शक्ति छ। प्रार्थना गर्छौँ यो भाइरसलाई हाम्रो देशबाट, हाम्रो यो नेपालबाट, सबै जग्गाबाट हटाइदिनुहोस्। तपाईँ प्रभुको पवित्र महिमाको लागि बिन्तीलाई ग्रहण गर्नुहोस् येशू मसीहको नाममा। मसीह येशूको अनुग्रह, ईश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग, यो अनलाइन हेर्ने सबैजनासँग सदा सर्वदा होइरहोस्। आमेन। जय मसीह।